कमल थापाले के अपराध गरेको थियो? हामीले कुनै अपराध गरेका थिएनौँ, कुनै निषेधित क्षेत्र तोडेका थिएनौँ। सामान्य धक्का भइरहँदा प्रहरीले लाठीचार्ज गर्ने र त्यो लाठीचार्ज नगर भनेर सम्झाउन जाँदाखेरि गर्दनमा समातेर ढलाउने र घिसार्दै लिएर जाने जुन निन्दनीय कार्य भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले यसको जवाब कुनै न कुनै दिन दिनुपर्नेछ। गृह मन्त्रालय अन्तर्गत रहेको प्रहरी जुन अमानवीय व्यवहार गर्यो, जुन बर्बरतापूर्ण ढङ्गबाट मध्ययुगीन कालका बर्बरतापूर्ण ढङ्गबाट घिसार्दै लैजाने काम गर्यो, प्रधानमन्त्रीजी तपाईँले नेपाली जनतालाई जवाब दिनु पर्दछ। राष्ट्रवादी साथीहरू सञ्चार माध्यमबाट देशको विभिन्न भाग र विदेशमा समेत रहेर यो जनप्रदर्शन हेरिरहनुभएका स्वाभिमानी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी आन्दोलनको छैठौँ दिनमा छौँ। यो छैठौँ दिनमा आइपुग्दा समेत जुन उत्साहका साथ जनप्रदर्शनमा सहभागिता रहेको छ त्यो अत्यन्तै उत्साहजनक छ र म तपाईँहरू सबैलाई स्वाभिमानी राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन किसिमको उत्साह यो आन्दोलनमा देखिएको छ, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको लागि राष्ट्र र राज संस्था पुनर्स्थापनाको निमित्त सुशासनको माध्यमबाट आर्थिक समृद्धिको निमित्त भइरहेको यो जनआन्दोलनमा देखिएको जनताको उत्साह, समर्थन र सहभागिताबाट भ्रष्ट सरकार आत्तिएको छ, विचलित भएको छ। त्यही कारणले गर्दा प्रजातान्त्रिक नेपालको इतिहासमा पहिलो पटक सिङ्गो काठमाडौँ महानगरपालिकालाई निषेधित क्षेत्र घोषित गर्न बाध्य भएको छ। सिङ्गो काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गरेर आन्दोलन समाप्त हुनेछ भनेर यदि भ्रष्ट शासकहरूले सोचेका छन् भने त्यो भ्रमबाट मुक्त हुनको निमित्त म आग्रह गर्न चाहन्छु। निषेधित क्षेत्र घोषणा गर्दैमा जनताको परिवर्तनको चाहनालाई समाप्त पार्न सकिँदैन। निषेधित क्षेत्र घोषणा गर्दैमा वा प्रहरीको दमन कायम गरेर भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूलाई जोगाउन सकिन्छ भनेर यदि कसैले सोचेको छ भने त्यो सपना नदेख्नको निमित्त म आग्रह गर्न चाहन्छु। आन्दोलनको दौरानमा कहिले सहभागिता कम होला, कहिले बढी होला, तर आन्दोलनको शक्ति, आन्दोलनको तागतमा कुनै कमी आएको छैन र आउने पनि छैन। यो भ्रष्ट सरकारले गएको जेठ 18 गते हामीले शान्तिपूर्ण ढङ्गबाट नारायण चौर नक्सालमा प्रदर्शन गरिरहँदा जुन ढङ्गबाट दमन गर्ने दुस्साहस गर्यो, त्यसको म घोर भर्त्सना र निन्दा गर्न चाहन्छु। म आम सञ्चार माध्यमका साथीहरूलाई, मानव अधिकारका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले त्यो दिन निषेध आज्ञा तोडेका थिएनौँ, निषेधित क्षेत्र तोडेका थिएनौँ, कानुनको उल्लङ्घन गरेका थिएनौँ। जुन ठाउँमा 17 गते सभा भएको थियो, जुन बाटोबाट 17 गते 16 गते हाम्रो जुलुस गएको थियो, त्यही बाटोबाट त्यही ठाउँमा प्रदर्शन गर्न खोज्दाखेरि यो कायर सरकारले, यो भ्रष्ट सरकारले प्रतिबन्ध लगाउने दुष्प्रयास गर्यो। त्यो शान्तिपूर्ण जुलुसमाथि लाठी प्रहार गर्ने, प्रहरीको बुटले हिर्काउने जस्ता जघन्य अपराधका कार्यहरू त्यस दिन हुन गए। हामीले कुनै निषेधित क्षेत्र तोडेका थिएनौँ, कानुन उल्लङ्घन गरेका थिएनौँ। तर म स्वयंलाई जुन ढङ्गबाट अमानवीय बर्बरतापूर्ण ढङ्गबाट बुटले हिर्काउने, लाठीले हिर्काउने, घिसार्ने, पछार्ने काम गर्यो, त्यो सारा दुनियाँले देखेको छ। म प्रधानमन्त्री केपी ओलीलाई भन्न चाहन्छु, कुनै दिन तपाईको मन्त्री परिषदमा तपाई पछिको दोस्रो उप प्रधानमन्त्री भएर यो देशको इज्जत बचाउने काममा हामीले ठुलो योगदान पुर्याएका छौँ। केपी ओलीजी, प्रधानमन्त्रीजी, म तपाईलाई सम्झाउन चाहन्छु, भारतले लगाएको आर्थिक नाकाबन्दी अन्त गर्नको निमित्त हामीले जुन बुद्धिमत्तापूर्ण ढङ्गबाट काम गरेका थियौँ, तराई मधेसमा भइरहेको आन्दोलन मत्तर पार्नको निमित्त जुन भूमिका निर्वाह गरेको थियौँ, चीनसँग रेल, तेल, बिजुली, व्यापार, पारवाहन लगायतका विभिन्न क्षेत्रहरूमा आर्थिक विकासको नयाँ खाकाको हामीले योगदान पुर्याएका थियौँ। आज मलाई तपाईकै अन्तर्गत रहेको सरकारले, गृह मन्त्रालयले र गृह मन्त्रालय अन्तर्गत रहेको प्रहरी जुन अमानवीय व्यवहार गर्यो, जुन बर्बरतापूर्ण ढङ्गबाट, मध्ययुगीन कालका बर्बरतापूर्ण ढङ्गबाट घिसार्दै लैजाने काम गर्यो, प्रधानमन्त्रीजी, तपाईले नेपाली जनतालाई जवाब दिनु पर्दछ।
कमल थापाले के अपराध गरेको थियो? हामीले कुनै अपराध गरेका थिएनौँ, कुनै निषेधित क्षेत्र तोडेका थिएनौँ। सामान्य धक्का भइरहँदा प्रहरीले लाठीचार्ज गर्ने र त्यो लाठीचार्ज नगर भनेर सम्झाउन जाँदाखेरि गर्दनमा समातेर ढलाउने र घिसार्दै लिएर जाने जुन निन्दनीय कार्य भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले यसको जवाब कुनै न कुनै दिन दिनुपर्नेछ।